नमस्कार सबैजनालाई। आज म यहाँ उपस्थित हुनुको, यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको हाम्रो अहिले CSEE परीक्षा दिएर घरमा बसिरहने हुने सम्पूर्ण विद्यार्थीहरूलाई उहाँहरूको उज्जवल भविष्य कामनाको लागि, उहाँहरूको ड्रिमहरू जे छ पुरा गर्नको लागि अब के के गर्नुपर्छ। अब यो अवस्था भनेको डिसिजन लिने अवस्था हो। अब हामीले राम्रो काउन्सिलिङ पाउनुपर्छ। राम्रो काउन्सिलिङ पाउनको लागि अब विद्यार्थीहरूले आफ्नो टिचर इन्स्टिच्युटहरू धाउनु पर्ने अवस्था हुन्छ। सो अब के गर्ने भनेर क्वेसन आउँछ। सो म पनि एउटा, मेरो नाम सोनु रजक, म हाल डिप्लोमा इन फार्मेसी अध्ययनरत थर्ड इयरमा अध्ययनरत छात्र हुँ। म हाल काठमाडौँको लिटिल बुद्ध प्राविधिक शिक्षालयमा अध्ययनरत छु। म आज यहाँसम्म पुग्नु भनेको मलाई नि सी दिएपछि धेरै दुविधाहरू, धेरै मनमा भावनाहरू खेलिरहेको थिएँ। प्लस टू गरौँ कि टेक्निकल लाइन पढौँ भन्ने विभिन्न मैले प्रब्लमहरू फेस गरेँ, डिफिकल्टिजहरू। र यसको एकमात्र सल्युसन मैले जितेन्द्र गुप्ता सरज्यूलाई भेटाएँ र उहाँले मलाई राम्रो काउन्सिलिङ गरेर मलाई आज सिटिइभिटी पढ्नुपर्छ भनेर, टेक्निकल एजुकेसन हो, यसले भविष्यमा केही नभए पनि आफूमा एउटा स्किल डेभलप भइसकेपछि मान्छेले स्किलको आधारमा आफ्नो इन्कमहरू, फ्युचर कुरा, फ्युचर आफ्नो राम्रो बनाउन सक्छ भन्ने एउटा उद्देश्य लिएर मलाई सल्लाह सुझावहरू म जितेन्द्र गुप्ता सरबाट पाएँ, जुन उहाँले हामीलाई पढाउनुको साथसाथै उहाँ चाहिँ एउटा इन्स्टिच्युट पनि चलाउनुहुन्छ, जुन ब्रिज कोर्स हामीले भन्छौँ। ब्रिज कोर्सहरू, ट्युसन क्लासहरू पनि भएको हुन्छ त्यहाँ। उहाँको इन्स्टिच्युटको नाम ग्लोबल एजुकेसनल इन्स्टिच्युट। हाल उहाँले धेरै वर्षदेखि, विगत 4-5 वर्षदेखि उहाँ चाहिँ ब्रिज कोर्सहरू सञ्चालन गरिराख्नु भएको छ। सो म पनि उहाँकै मातहतबाट, उहाँकै अनुसार, उहाँले भनेअनुसार, उहाँको नलेज, पढाइहरू सिकेर, कुराहरू बुझेर, राम्रो काउन्सिलिङ पाएर म हाल राम्ररी एजुकेसन पाइसकेपछि उहाँले हामीलाई चाहिँ ब्रिज कोर्स गराइसकेपछि फर्महरू अब सिटिइभिटीको म यहाँसम्म पुग्नु भनेको मेरो पछाडि जितेन्द्र गुप्ता सरको हात छ र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मेरो अवस्था भनेको सिटिइभिटी पढ्न सक्ने, मेरो जुन ड्रिम थियो नि त्यो पुरा गर्न सक्ने थिएन के, तर आज उहाँको सहयोगले, उहाँको आशीर्वादले गर्दा, उहाँको योगदानले गर्दा आज म यहाँ सफल आफ्नो पढाइ चाहिँ अब पुरा गर्न सक्ने आइसकेछु, भइसकेछु म। सो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू पनि यदि यस्तो सहयोगहरू, यस्तो काउन्सिलिङहरू पाउन खोज्नु भएको छ भने तपाईँहरू ग्लोबल एजुकेसनल इन्स्टिच्युट चाहिँ चुज गर्नु पर्यो। Because and I also prefer Global Educational Institute र जितेन्द्र गुप्ता सर, जुन मलाई धेरै सहयोग गर्नुभयो। किनभने हाम्रो अब उहाँको के हुन्छ भने उहाँले चाहिँ अब हुन्छ नि इन्स्टिच्युटहरूमा चाहिँ पढ्न बोलायो, पढाएर अनि त्यसपछि फर्म फिलअप गरायो अनि त्यो वास्ता नगर्ने खालको त्यस्तो चाहिँ केही पनि हुँदैन। यहाँ हामीसँग चाहिँ के हुन्छ भने तपाईँहरूलाई स्टार्टिङ एडमिसनदेखि लिएर ब्रिज कोर्स स्टार्टदेखि लिएर फर्म फिलअप, इक्जामिनेसन र तपाईँले सेटल गरेसम्म चाहिँ हाम्रो योगदान चाहिँ हुन्छ। सो तपाईँहरू पनि ग्लोबल एजुकेसन इन्स्टिच्युटलाई प्रिफर गर्नुहोस् र आफ्नो जुन ड्रिम छ त्यो टेक्निकल पढ्ने र त्यतातिर चाहिँ आफ्नो भविष्यलाई कामना फरवार्ड गर्नुहोस्। सो अब म कुरो चाहिँ गर्न चाहन्छु भने अब टेक्निकल पढ्नुको फाइदा र प्लस टू साइन्स पढ्नु, यदि मानौँ कसैले प्लस टू साइन्स पढ्नै मन लाग्यो भने तपाईँले प्लस टू साइन्स पढ्नुभन्दा पनि म ब्रिज कोर्स के सरी म चाहिँ तपाईँलाई सिटिइभिटी पढ्न एग्री पढ्नलाई तपाईँलाई फरवार्ड अथवा प्रिफर गर्छु। किनभने सिटिइभिटी पढ्नु भनेको अब SA, diploma pharmacy, dental, अब फिजियोथेरापी एसेट्रा अरू पनि मेडिकल फिल्डहरू रहेको छ। सो यदि तपाईँले मानौँ अब जस्तै मै एउटा इक्जाम्पल, म चाहिँ डिप्लोमा फार्मेसी पढिरहेको स्टुडेन्ट, मैले चाहिँ राम्ररी आफ्नो third year pass out, first year, second year, third year यदि मैले पास आउट भइहालेँ भने, भइसकेँ भने पछि मैले चाहिँ इक्विभ्यालेन्सी आफ्नो एनपिसीको लाइसेन्स अथवा लिन जाने बेलामा मैले इक्विभ्यालेन्स सर्टिफिकेट पाउँछु म। सो यदि मैले डिप्लोमा गरेको छु भने मैले चाहिँ पछि आइओएम पनि पढ्न मिल्ने, फरेन चाहिँ ब्याचलर इन फार्मेसी अथवा ब्याचलर लेभल पनि पढ्न मिल्ने खालको फ्यासिलिटीहरू भएकोले तपाईँहरू चाहिँ त्यहाँ प्लस टू साइन्समा 3 लाख 2 लाख बर्बाद गर्नुभन्दा राम्रो यो बरु यता टेक्निकल लाइनमा आएर आबद्ध हुनुहोस्। टेक्निकल लाइनमा लागिसकेपछि तपाईँ पढाइको साथसाथै नलेजहरू पनि लिन सक्नुहुन्छ र नलेज पाइसकेपछि तपाईँ फर्दर पछि आफ्नो एउटा इन्कम पनि जेनेरेट गर्न सक्ने खालको हुनुहुन्छ। सो यति सबै कुराहरू हो। अब यति भन्दै म आफ्नो भिडियो अन्त गर्छु। हस्, धन्यवाद।